सबैभन्दा पहिले यो कार्यक्रम लिएर खाँदबारी आइदिनु भएकोमा, विगतमा यस्तो कार्यक्रम तपाईको पत्रकारिताभित्र पत्रकारहरूको सबलीकरणमा स्थानीय तहले कस्तो भूमिका खेल्यो, केन्द्रले के गर्यो, सङ्घ र प्रदेशहरूले कसरी कोअपरेसन गरे, यो सवालमा कार्यक्रमहरू आउन सकेको थिएन। त्यसकारणले यो पहिलोचोटि यो कार्यक्रम लिएर सङ्खुवासभा आइदिनु भएकोमा म भरत खड्काजी लगायत कोशी प्रदेश कमिटीलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, मेयर साहबले पनि अनि गाउँपालिकाका अध्यक्षज्यूहरूले पनि, उपमेयरले पनि, उपमेयरहरूले पनि, उपाध्यक्षज्यूहरूले पनि, ल तपाईँ हामी सबैको भावनालाई एकत्रित गरेर तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोल्दा पुग्छ भन्ने कुरा जो राखिदिनु भयो त्यसका लागि म मेयर साहबलाई, गाउँपालिकाका अध्यक्षज्यूहरूलाई, उपप्रमुख र उपाध्यक्षज्यूहरूलाई पनि म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। पत्रकारिता भन्ने बित्तिकै देशको चाहिँ चौथो अङ्ग, चौथो अङ्ग हिजो पञ्चायती व्यवस्था हुँदा पनि चौथो अङ्ग, राजाको तपाईँको क्रियाशील शासन आउँदाखेरि पनि चौथो अङ्ग, अहिले हामी बहुदलीय व्यवस्था यो तपाईँको चाहिँ गणतन्त्रात्मक व्यवस्थामा आइरहँदाखेरि पनि यो चौथो अङ्ग। त चौथो अङ्गले पायो के? महत्त्वपूर्ण सवाल यहाँनिर पनि छ। भित्रैदेखि हेर्ने हो भने मान्छेको जवानी गयो, मान्छेको उमेर गयो, मान्छेको तपाईँको चाहिँ सारा आफूलाई के गरौँ भन्ने उमेर यसैमा व्यतीत हुने, अनि जीवन निर्वाहको पद्धति पनि कठिनप्रद हुने, अनि तपाईँको चाहिँ एउटा इन्ट्रेस्टका आधारमा, एउटा हबीका आधारमा हामी चाहिँ तपाईँको चाहिँ पत्रकारिता क्षेत्रभित्र लाग्छौँ र आफ्नो जीवनलाई माथि उठाउनका लागि चाहिँ सरकारी संयन्त्रबाट कुनै पनि किसिमका राम्रा योजनाहरू चाहिँ तर्जुमा भएको जस्तो मलाई पनि लाग्दैन। मलाई किन नलागिरहेको? म पनि पत्रकार हुँ। म सबैभन्दा पहिले सङ्खुवासभा जिल्लामा सूचनामूलक पत्रिका, साप्ताहिक पत्रिका प्रकाशन गर्ने पहिलो व्यक्ति पनि मै हुँ र यही पत्रकार महासङ्घ, विगतको पत्रकार महासङ्घले खादा ओढाएर सम्मान, बर्को ओढाएर सम्मान, प्रमाणपत्र दिएर सम्मान गरेको व्यक्ति पनि। मैले पत्रकारिता किन छोडेँ होला? हिजो पञ्चायती व्यवस्थामा बरु साप्ताहिक पत्रिका र डेली पत्रिका निकाल्नलाई अलिकति भए पनि पेपर पाइन्थ्यो। आज त्यो पेपर कहाँ पाइन्छ? कसले दिइरहेछ? त्यस पछाडि पत्रकारिताभित्र हुनलाई तपाईँको सोसल मिडियामा आएका सबै पक्षहरू तपाईँको चाहिँ यो पत्रकारिताको फोरमभित्र अथवा पत्रकारिता क्षेत्रभित्रै पर्ने कुरा आयो। तर रियल रूपमा जुन साप्ताहिक पत्रिका र दैनिक पत्रिका सञ्चालन गरेर अगाडि बढिरहेको पत्रकारिता भित्र अहिले सोसल मिडियामा आएका केही विकृति र विसङ्गतिले हाम्रो होल पत्रकारितालाई पनि केही न केही इम्प्याक्ट गरेको छ। मैले यो पत्रकारिताभित्र मात्रै इम्प्याक्ट गरेको होइन, अहिले केही कुराहरू चाहिँ राजनीतिमा पनि विसङ्गति र विकृति आयो। हरेक पोलिटिकल पार्टीभित्र मान्छेहरूको डेभलपमेन्ट यस्तो किसिमले भयो कि राजनीति बुझिरहनु परेन, इमान्दारिता हुनु परेन, कन्ट्रिब्युसन हुनु परेन, ऊ नेता हुन पाए। पत्रकारिताको धर्म के हो, पत्रकारिता के हो त्यो बुझिरहनु परेन, अहिले उसले पनि पत्रकार हुन पाए। समस्या सबैतिर छन्, तर यसलाई न्यूनीकरण कसरी गर्ने र हामीले हाम्रो पेसालाई मर्यादित कसरी बनाउने भन्ने सन्दर्भ अहिलेको मुख्य चुनौतीको विषय हो भन्ने मलाई लाग्दछ। त्यसकारणले हामीले राजनीति गर्ने मान्छेले राजनीति, पत्रकारिता गर्ने मान्छेले पत्रकारिताको हरेक पेसालाई तपाईँको चाहिँ मर्यादित बनाउने क्रममा हामी सबै लाग्नु पर्दछ।
त्यसका लागि म सम्पूर्ण सङ्खुवासभा जिल्लाका जनप्रतिनिधिहरूको तर्फबाट यो हाम्रो क्षेत्रमा भएका केही विकृति र विसङ्गतिहरू हामीसँग पनि रहेका छन्, तिनलाई हामी हटाउने प्रयास गर्छौँ। र म केही कुराहरू साथीहरूका बीचमा राख्न चाहन्छु। सञ्चार नीतिको बारेमा कुरा आयो। सञ्चार नीति हामी सङ्खुवासभाका 10वटै पालिकाले बनाइरहेको अवस्था छैन, तर पत्रकारहरूलाई, पत्रकार महासङ्घलाई, यहाँको तपाईँको सम्पूर्ण पत्रकारिताभित्र लागेका मानिसहरूलाई, व्यक्तिहरूलाई हामीले पालिकाबाट सकेको सहयोग र सद्भाव गर्दै आएका छौँ। हामीले पत्रकार महासङ्घको बिल्डिङ बनाउनदेखि लिएर तपाईँको चाहिँ हरेक कुरामा हामीले सहयोग गरेर आएका छौँ र हरेक एक्टिभिटिजभित्र पत्रकार साथीहरूलाई इन्ट्री गराउनु, कोही न कोही पत्रकार साथीलाई खाँदबारी नगरपालिकाले केही साथीहरू यहीँभित्र सबैजना हुनुहुन्छ, यहाँ बिल्डिङ बनाउने कुरा आउँछ, त्यस पछाडि अन्य कुराहरू आउँछ, त्यसमा हामी कोअपरेटिभ छौँ र हामीले हरदम तपाईँको चाहिँ पत्रकार क्षेत्रलाई सहयोग गर्दै आएका छौँ र फेरि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र जति गाउँपालिका र नगरपालिका अन्य साथीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिरहेको मैले बुझेको छु। उहाँहरूले पनि आफ्नो सेक्टरबाट आफ्नो कार्यक्रम मार्फत तपाईँको पत्रकारलाई सहयोग गरिरहेको, पत्रकारिता क्षेत्रलाई सहयोग गरिराखेको कुरा छ। र म यसै सन्दर्भलाई जोडेर के कुरा तपाईँहरू समक्ष एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पत्रकार महासङ्घ सङ्खुवासभाले सञ्चार नीति हामी 10वटा नगरपालिका र गाउँपालिकाको लागि तयार गरेर लिएर आओस्। हामी त्यो सञ्चार नीतिलाई हामी कार्यपालिकामा विशेष छलफल गरेर त्यसलाई परिष्कृत गर्नुपर्ने कि परिमार्जन गर्नुपर्ने कि त्यो कुरामा छलफल गरेर हामी दसैँ पालिकामा हामी चाहिँ सञ्चार नीति चाहिँ पास गर्ने र गराइदिने प्रतिबद्धता पनि म सबै जनप्रतिनिधिहरूको तर्फबाट म यहाँ व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सञ्चार नीति बनाएर लिएर आउँदाखेरि तपाईँहरूको लाग्ने सामान्य खर्च समेत हामी इन्क्लुड गरेर त्यसलाई पेमेन्ट गर्नेछौँ र त्यो गर्यो भने चाँडोभन्दा चाँडो यो सञ्चार नीति चाहिँ अगाडि आउने कुरा पनि म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ, मलाई पीडा पनि थाहा छ, पत्रकारिताभित्रको दुःख पनि थाहा छ, पत्रकारिताभित्रको। हामीले यो पत्रकारितालाई हामीले डेभलप गर्न सकेनौँ भने, पत्रकारितालाई मर्यादित र व्यवस्थित रूपमा अगाडि बढाउन सकेनौँ भने हामी डेभलपमेन्टको पाटो पनि अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले राज्यले त्यसै चौथो अङ्ग भनेको होइन, पत्रकारलाई सँगसँगै लिएर, पत्रकारिता सँगसँगै लिएर हामीले अगाडि बढ्यौँ भने अनि पारदर्शिता र सुशासनको कुरा आउन सक्छ। यसले चाहिँ हामीलाई समग्र रूपमा अगाडि बढाउनका लागि बहुत ठुलो मद्दत पुग्दछ। त्यसकारणले म पत्रकार साथीहरूलाई पनि के कुरा अनुरोध गर्न चाहन्छु र कोशी प्रदेश कमिटीलाई पनि के कुराको अनुरोध गर्न चाहन्छु भने सङ्खुवासभा अहिले हाइड्रोको हब भएको छ। हाइड्रोको हब अरुण 3 र लोअर अरुण, अपर अरुणका कारणले मात्रै होइन, यहाँ प्राइभेट हाइड्रोहरू 100 मेगावाट, 150 मेगावाट अनि तपाईँको चाहिँ 60, 70, 80 का मेगावाट तपाईँको चाहिँ बिजुलीको चाहिँ यहाँ चाहिँ थुप्रैवटा तपाईँको प्रोजेक्टहरू चाहिँ सञ्चालनमा छन् र कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छन्। हामीले पत्रकारिताको क्षेत्रबाट तिनीहरूलाई पनि सर्भिस दिन नसकिरहेको अवस्था छ। हाइड्रोले पनि के चाहन्छ भने मेरो कुरालाई अलिकति अगाडि बढाइदियोस्, यो चाहिँ तपाईँको चाहिँ पब्लिक सामु पुर्याइदियोस् भन्ने अपेक्षा उहाँहरूसँग पनि हुन्छ। त्यहाँ भएको प्रगति कति मात्रामा प्रगति भयो त्यो कुरा हेर्नका लागि अन्य राजनैतिक पार्टीका मान्छेहरू, विकास प्रेमी मान्छेहरूको पनि तपाईँको चाहिँ खोजी हुन सक्दछ। ब्याङ्कर्सहरूको पनि हाम्रो लगानी कहाँसम्म पुग्यो, त्यो लगानीले कति प्रतिफल आएछ भन्ने कुरा ब्याङ्कर्सहरूको पनि हुन्छ। त्यस कारणले गर्दा हामीले हरेक क्षेत्रलाई हामीले हेर्न पर्छ। मलाई लाग्छ काठमाडौँमा फोटो पत्रकारिता भन्यो भने के हुन्छ भने मान्छे निदाउँदै गरेको फोटो खिच्ने कि कसिएर बोलेको फोटो खिच्ने कि यस्तै यस्तै फोटो पत्रकारिता आउँछ। केही केही कुराहरूमा पुराना कल्चरका कुराहरू आउन सक्लान्। खास गरेर फोटो पत्रकारिता हाम्रो जस्तो पहाडमा, सङ्खुवासभा जिल्ला जस्तो ठाउँमा फोटो पत्रकारिता अझ मर्यादित र व्यवस्थित हुन सक्दछ। हामीसँग यो जुन जैविक विविधता छ, यो जैविक विविधताभित्र हामीसँग थुप्रै कुराहरू रहेका छन्। ती कुराहरूलाई हामीले फोटो पत्रकारिता मार्फत हामी नेसनल होइन इन्टरनेसनल्ली पनि त्यसलाई सेल गर्न सक्छौँ। त्यस कारणले फोटो पत्रकारिताको पनि उत्तिकै महत्त्व छ। अहिले कोशी प्रदेशमा तपाईँको चाहिँ जति के अरे यो पत्रकारिताको विकास भएको छ, केही जिल्लाहरू धनकुटा लगायतका केही जिल्लाहरूमा जुन किसिमको डेभलपमेन्ट भएको छ हामीसँग नभएको पनि हुन सक्दछ। तर म कोशी प्रदेश कमिटीका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने सङ्खुवासभाले छोटो समयमा पत्रकारिताको क्षेत्रमा अत्यन्तै ठुलो फड्को मारेको छ र हामीले यो सबै साथीहरूको कोअपरेसनले भयो, पत्रकारिता क्षेत्रभित्र काम गर्ने साथीहरूको पहल कदमीले भयो र हामीले चाँडो समयमा अहिले पनि प्रधानमन्त्री आउँदा चाहे इन्डियन लिडरहरू पनि यहाँ त अरुण थ्रीको कारणले पनि आउने गर्दछन् अनि अन्य लिडरहरू पनि आउँछन्, चाहे जस्तो मान्छे आओस्, जस्तो परिस्थिति निर्माण होस्, पत्रकारहरूले आउने बित्तिकै तपाईँको पत्रकारहरूले एउटा टाइम लिएर पत्रकारहरूसँग उनीहरूले चाहिँ इन्टरेक्सन गर्ने, आफ्ना कुराहरू पत्रकार मार्फत अधिराज्यमा पुर्याउने जुन किसिमको एउटा राम्रो कार्य सङ्खुवासभाले गर्न सकेको छ, म यसका लागि सङ्खुवासभा जिल्ला पत्रकार महासङ्घलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मेरो व्यक्तिगत तर्फबाट मात्रै होइन, हामी सङ्खुवासभा जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अझै पनि एफएमहरूलाई कसरी व्यवस्थित बनाउने, तिनको खर्चलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आउन सक्दछ र तपाईँको चाहिँ एफएम सञ्चालन गर्न पनि जरुरी छ, हामीले साप्ताहिक पत्रिका सञ्चालन गर्न पनि जरुरी छ, हामीले सोसल मिडियामा आएका मिथ्या कुराहरूलाई हटाएर सत्य कुराहरूको सूचना सम्प्रेषण गर्न पनि जरुरी छ। त्यसकारणले यी कुराहरूमा तपाईँको जे जति विकृति र विसङ्गतिहरू अहिले सोसल मिडिया मार्फत आइरहेको छ, यिनलाई हटाएर सत्य कुराहरूको तपाईँको सूचना सम्प्रेषण गर्ने कुरामा पत्रकार महासङ्घ सङ्खुवासभा लाग्नेछ भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। हामीले घर तपाईँहरूले पनि हेर्नुहुनेछ, अब यो निर्माणाधीन घरलाई हामीले अझ व्यवस्थित बनाउनका लागि बजेटिङहरू गरिरहेका छौँ र पुनः आवश्यकता परेमा फेरि पनि हामी सहयोग गरेर एउटा व्यवस्थित रूपमा चाहिँ पत्रकारलाई अगाडि बढाउने। विगतमा पनि जग्गा मैले यहीँ पनि दिन्छु भनेको थिएँ, नगरपालिकाको यहीँ माथिको जग्गा पनि उपलब्ध गराउँछु भनेको थिएँ। अलिकति फराकिलो ठाउँ चाहिने भएको हुनाले गर्दा साथीहरूले त्यहाँ चाहिँ लिनुभयो। म त्यो जग्गादाता साथीलाई पनि हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र पत्रकारिताभित्र अहिलेसम्म यो पत्रकारिता यहाँसम्म ल्याइ पुर्याउनका लागि धेरै मान्छेहरूको योगदान रहेको छ। ती योगदान दिने साथीहरू सबैलाई मनैदेखि हामी सबै पालिकाहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र म यति नै कुराहरू राखेर कोशी प्रदेश कमिटी आज हामीसँग रहेको छ। सङ्खुवासभा जिल्लाको पत्रकारिताको विकासमा केही कुराहरू तपाईहरूले पनि इन्टरनल रूपमा दिएर अब यो ढङ्गबाट अगाडि बढ्नु पर्यो भन्ने कुराहरूलाई लिएर अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ। प्र्याक्टिसको कुरा गरिरहेको छु म। मैले के कुरा भन्न चाहेको भन्दाखेरि हामीले काठमाडौँमा प्र्याक्टिस गर्छौँ। एउटा पत्रकारले दुईटा नेता बोलाएर तपाईँको चाहिँ इन्टरेक्सन कार्यक्रम दिइरहेको हुन्छ। हामीसँग एफएम पनि छ, हामीसँग सारा कुराहरू छ, हामीले ती कार्यहरू गर्न सक्छौँ कि सक्दैनौँ? त्यसले के कुरा दिन्छ?
भन्दाखेरि कुनै पनि एउटा राजनीति गर्ने मान्छेसँग कति कुराको ज्ञान हुनुपर्छ, भूगोलको, अर्थको, सामाजिकको, संस्कृतिको, सारा कुराको जानकारी उसँग हुन सक्छ कि सक्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा घटेका घटनाहरूको बारेमा यहाँको राजनीतिक कर्मीहरूले तपाईँको जान्न चाहेको छ कि छैन, जानेको छ कि छैन। अनि तपाईँको पत्रकारिताभित्र पनि के हुन्छ भने आज तपाईँको रसाको र युक्रेनको लडाईँभित्र रसा र युक्रेन बुझ्नुपर्ने हुन्छ। हिजो पाकिस्तानको र इन्डियाको लडाईँको बारेमा तपाईँको कुनै पनि क्वेसन रेज भयो भने इन्डिया र पाकिस्तान बुझ्नका लागि पत्रकारले पनि बुझ्नुपर्ने हुन्छ, राजनैतिक कर्मीले पनि बुझ्नुपर्ने हुन्छ। त्यसले के गर्छ भनेदेखि बौद्धिकतालाई अलिकति बढाउँछ, हरेक इन्फर्मेसनलाई अगाडि बढाउन सक्दछ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुरा गर्नका लागि अलिकति प्र्याक्टिसमा जाँदाखेरि अब कुन प्र्याक्टिसमा जाने र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि तपाईहरुले अलिकति मेहनत गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो दूरदराजका गाउँहरू छन्, भूगोल कठिन छ, विपद बार बार आइरहन्छ। त्यो विपदलाई अगाडि तपाईको सार्ने काम भयो कि भएन? म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। म के भन्न चाहन्छु भने एउटा पहिरो यहाँ हामीबाटै गयो, नगरपालिकाभित्रै गयो, एउटा ठुलो पहिरो गयो, अनि देशको गृहमन्त्री अनि तपाईको चाहिँ मुख्यमन्त्री चाहिँ तपाईको हेलिकप्टरमा चाहिँ उडेर आउनुभयो र हेर्नुभयो र जानुभयो। हामीले नगरपालिकाबाट गएर केही सामग्रीहरू हस्तान्तरण गर्यौँ। बजेट, प्रदेशको बजेट आइरहेको थिएन। हामीले सोच्यौँ सङ्घको बजेट आइसक्यो, प्रदेशको बजेट आउन बाँकी छ, केही न केही सहयोग होला, केही न केही सम्बोधन होला, तर प्रदेशले तपाईको त्यो कुरा सम्बोधन गरेन। र अहिले पनि लथालिङ्ग ती बाटाहरू, पुलहरू, चारवटा पुल, स्टिल डेक पुल तपाईको चाहिँ अरुणमा पुग्यो, अहिलेसम्म तपाईको त्यो कुरा हेरिएन। पत्रकार साथीहरूले त्यस्ता कुराहरूलाई उजागर गरेर राष्ट्रिय पत्रिकाहरूमा त्यसलाई चाहिँ पठाएर तपाईको चाहिँ त्यसलाई आन्दोलनको रूपमा अगाडि बढाउन जरुरी छ। अहिले हाइड्रोहरू आएका छन्, हाइड्रोहरूले तपाईको जनताको हितमा हाइड्रोहरू काम गरिरहेका छन् कि छैनन्, त्यसको चाहिँ पिडिएमा के कुरा छ, त्यसको EIA रिपोर्टमा के छ, अनि तपाईको सामाजिक उत्तरदायित्व अन्तर्गत दिनुपर्ने कुरा पब्लिकले पाएको छ कि छैन, यो कुराको खोजी गर्ने अधिकार, यो खोजी गर्नका लागि पत्रकार महासंघ लाग्न पर्छ। अनि पत्रकारिता भित्र एउटा डेभलपमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई यहाँ भित्रको तपाईको प्राकृतिक कुराहरू पनि, यहाँ हाम्रो जैविक विविधता पनि, हाम्रो चाहिँ हिमालको कुराहरू पनि, यी सारा कुराहरू अहिले उठाउन जरुरी छ। म तपाईहरूलाई एउटा कुरा अहिले पनि म कोशी प्रदेश कमिटीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि हाम्रो चाहिँ मकालु गाउँपालिकाको हेदाङ्नादेखिको किम्माथाङका गोर्खलासम्मको बाटोलाई तपाईको विदेशीहरू जानका लागि अहिले पनि रोक लगाइएको छ। अहिले पनि त्यो बाटो ओपन भएको छैन। के कारणले बाटो ओपन हुन सकेन? हिजो विगतमा तपाईको एक कारण देखाएर बाटो चाहिँ बन्द गरिएको थियो होला, आज त्यो बाटो किन खुल्न सकेको छैन? यो कुराको खोजी, यो कुराको अगाडि बढाउने कुरा पत्रकारिता क्षेत्रभित्रको कुरा हो। त्यस कारणले म पत्रकारिताभित्र रहेका साथीहरूलाई यो कुरा उठाएर हिँड्न पर्छ भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो गाउँपालिका र नगरपालिकाभित्र तपाईहरूलाई सम्पूर्ण अधिकार छ। हाम्रो बजेटिङ कार्यक्रम कार्यान्वयन भयो भएन, त्यहाँभित्र के भयो, हामीले बार बार के भनेका छौँ भनेदेखि यदि तपाईहरूले हामीभित्र केही समस्या देख्नुभयो भने, हामीले तपाईलाई केही सहयोग गरेका नाउँमा तपाई लेख्न बन्द गर्नुभयो भने तपाईको पत्रकारिता काम लाग्दैन। त्यस कारणले विरोधै गरेर भए पनि लेख्नलाई लेखिदिनुहोस् है भनेर हामीले बार बार भनेका हौँ। हामीले कार्यपालिकाको बैठकमा पनि तपाईहरूलाई आमन्त्रण गरेका छौँ, जहिले पनि तपाईहरू खुल्ला हुनुहुन्छ। त्यस कारणले सबै पालिकाहरूमा तपाईहरू त्यहाँ पालिकाको जम्मै कार्यक्रम लिएर त्यो कार्यक्रमभित्र के के भयो, अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ, त्यो कुराको सल्लाह सुझाव पनि दिनु पर्यो।
त्यहाँभित्र भएका कुराहरूलाई उजागर गर्ने मात्रै होइन, त्यो कुरा उठान गर्ने मात्रै होइन। अब फलानु गाउँपालिका यो ढङ्गबाट अगाडि बढ्यो भनेदेखि त्यो गाउँपालिकाको विकास हुन्छ, यो सङ्खुवासभा जिल्ला यो ढङ्गबाट अगाडि बढ्यो भने सङ्खुवासभा जिल्लाको विकास हुन्छ। त्यसकारणले त्यो दृष्टिकोण, त्यो सुझाव, त्यो सल्लाह पनि म तपाईँहरूसँग अपेक्षा गर्दै, हामी सबै जनप्रतिनिधिहरू त्यो कुरामा अपेक्षा गर्दै यो भव्य कार्यक्रम, यो अन्तर्संवाद कार्यक्रम पूर्णतया सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म सबै साथीहरूको तर्फबाट तपाईहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।
धेरै धेरै धन्यवाद खाँदबारी नगरपालिकाका नगर प्रमुख आदरणीय महेश थपलियाज्यू।
हामीलाई सहजीकरण पनि गरिदिनु भएको छ। आदरणीय मेयर साहबले सबै पालिकाको प्रतिनिधित्वको तर्फबाट गरिदिनु भएको छ। यो उहाँले बोल्नुभएको साझा प्रतिबद्धता हामी यही आर्थिक वर्षभित्रैमा कार्यान्वयन हुनेमा विश्वास व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई सहजीकरण गर्ने कुरामा, यो सञ्चार नीति बनाउने कुरामा नेपाल पत्रकार महासङ्घ यहाँ सङ्खुवासभा शाखाले सहजीकरण गर्नेछ। यद्यपि त्यहाँबाट केही कुराहरू अपुरो भएछ भने हामी कोशी प्रदेश समितिको तर्फबाट पनि यहाँहरूलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा अब यहाँ हामीले भन्नै पर्दाखेरि मैले अघि सुरुमा पनि भनेको थिएँ, कम्तीमा पनि एउटा गाउँपालिकालाई अर्थात् एउटा पालिकाले 10 लाख रुपियाँको दरले सञ्चार नीति बनाएर यहाँहरूको त्यो 10 लाख रुपियाँ त्यसै दिनुपर्छ भन्ने होइन। सञ्चार माध्यमहरूले यहाँहरूको लोक कल्याणकारी विज्ञापन बापतको त्यो भुक्तानी लिनेछन्। यसरी एउटा गाउँ एउटा पालिकाले 10 लाख रुपियाँको दरले बजेट विनियोजन गरिदिने हो भने यहाँहरूको ठुलो 20 लाख 50 लाखसम्म पनि खर्च हुन्छ, तर कम्तीमा पनि 10 लाख रुपियाँ बजेट विनियोजन गरिदिने हो भने 1 करोड रुपियाँको कोष स्थापना हुनेछ। यो 1 करोड स्थापना भइरहँदाखेरि यहाँहरूको त्यो फ्रीमा होइन, यहाँहरूले लोक कल्याणकारी बाबत विज्ञापनको त्यो भुक्तानी पाउनुहुनेछ। यसो गर्दाखेरि जिल्लाका पत्रकार साथीहरू 38 जना सङ्ख्यामा हुनुहुन्छ, दुई चारजना साथीहरू तलमाथि हुनुहुन्छ होला, केही क्रियाशील साथीहरू हुनुहुन्छ बाहिर, केही साथीहरू त्यसैमा पनि अलि क्रियाशील हुनुहुन्न होला। यसो गर्दाखेरि कम्तीमा पनि एउटा पत्रिकाले मासिक रूपमा 22,000 रुपियाँ पैसा स्थानीय यहीँको स्रोत साधनबाट पाउने अवस्था देखिन्छ। यो 22,000 भनेको स्थानीय तहबाट मात्रै हो, पत्रकारको स्रोत साधनहरू अरू के अरे कार्यालयहरूबाट पनि हुन्छ। यो कार्यालयहरूबाट सबैबाट विज्ञापन हुँदाखेरि यहाँको पत्रकारिता क्षेत्रमा समस्या कहीँ पर्ने स्थिति देखिँदैन। पत्रकारिता क्षेत्र अझ धेरै चाहिँ बलियो हुने अवस्था देखिन्छ, कोही विस्थापित हुने अवस्था देखिँदैन। त्यसो भएकोले गर्दाखेरि यो कार्यक्रम यसरी सहजीकरण गरिदिनको लागि म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ यहाँको 38 जना पत्रकार साथीहरू एक दुईजना तलमाथि हुनुभयो भनेदेखि पनि अब बिमाको कुराहरू पनि जोडिरहेको छ। कम्तीमा यहाँको पालिकाले त्यो एउटा पत्रकारहरूलाई बिमा कार्यक्रम गरिदिनु भयो भने एउटा राष्ट्रिय इस्यु पनि बन्छ। पत्रकार महासङ्घले यहाँहरूलाई धन्यवाद ज्ञापन पनि गर्ने नै छ। एउटा त्यो विज्ञापनको कार्यक्रम गरिदिनु भने 38 जना पत्रकारलाई 4,000को दरले चाहिँ बिमा कार्यक्रममा राखिदिनु भने 1,52,000 रुपियाँ पैसा वार्षिक रूपमा खर्च गरिने रहेछ। 1,52,000 पैसा यहाँ स्थानीय तहको लागि त्यति धेरै ठुलो रहँदैन होला। त्यसो भएकोले गर्दा यो कार्यक्रम बढाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र पत्रकार महासङ्घ भवनको कुराहरू जोडिएकै छ। भवन निर्माणलाई सम्पन्न गर्न र यहाँको पत्रकार साथीहरूको क्षमता वृद्धि गर्ने कार्यक्रममा यहाँहरूको सहयोग हुनेछ। लेखन वृत्तिदेखि लिएर पुरस्कार स्थापना, लेखन वृत्ति खोजमूलक समाचार लेख्नलाई पनि यहाँहरूले सहयोग गर्नुहुनेछ। म यही कुरा यहाँहरूको बिचमा फेरि पनि अनुरोध र अपेक्षा गर्दै यो हामी सञ्चार नीति यही आर्थिक वर्षभित्रमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्दै यहाँहरू जनप्रतिनिधिहरू आइदिनु भएको छ यो कार्यक्रममा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै सबै साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम आज विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।